प्रधानमन्त्री बालेन शाहको देश बनाउने टोलीका दुई मन्त्रीदेखि अन्य केही मन्त्रीको काम गराइलाई हेर्दा लाग्छ उनीहरूबाट देश त थाहा छैन, तर आफू चाहिँ बनेका छन्। उनीहरूले सम्हालेका मन्त्रालयले के काम गर्यो र जनताले के पाए त्यो त थाहा छैन, तर उनीहरू सामान्य नागरिकबाट पहिले नेता बने, त्यसपछि माननीय सांसद बने र अहिले मानै मानले भरिपूर्ण मन्त्री बनेका छन्। कुनै एउटा प्रेमीले प्रेमिकालाई आकाशको तारा झारिदिन्छु भने झैँ उनीहरूले जनताको उच्च महत्वाकांक्षा बढाए। अहिले जनताको अदालतको कटघेरामा परेपछि उनीहरू प्रश्नबाट भाग्न अनेक तिक्रम गरिरहेका छन्। एक पूर्वाधार मन्त्री सुनिल लम्साल। बालेनका विश्वासपात्र पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले त बिरामी भएर हेलिकप्टर चढ्दा समेत सहानुभूति पाउन सकेनन्। अनुगमनका लागि सुदूरपश्चिम प्रदेश पुगेका उनी बैतडी पुग्दा बिरामी परे। त्यसपछि उनलाई नेपाली सेनाको हेलिकप्टर मार्फत धनगढी र त्यहाँबाट विमान मार्फत काठमाडौँ ल्याइयो। मन्त्री लम्साल आफै हिँडेर हेलिकप्टरसम्म पुगेका थिए। त्यसपछि उनलाई सुदूरपश्चिमका जनतासँग जोडेर आलोचना भयो। जनताले उपचार नपाएर मर्नुपर्ने अवस्थामा मन्त्रीका लागि हेलिकप्टर नै प्रयोग भएको विषय अहिले चर्चामा छ। सुदूरपश्चिमका पिछडिएका जिल्लाको वास्तविकता पनि यही हो। बेला बेला आफ्नै अभिव्यक्तिले विवादमा आइरहने उनी अहिले बिरामी हुँदा समेत विवादित नै हुनु पर्यो। अहिले त्यही विषयलाई लिएर सत्तापक्षका सांसदहरूले नै आपत्ति जनाएका छन्। जनता मर्न लाग्दा अस्पताल पुग्न साधन नहुने, तर मन्त्रीलाई रुगाखोकी लाग्दा हेलिकप्टर भन्दै सत्तारूढ दलका सांसदले प्रश्न गरेका छन्।
मन्त्रीलाई सामान्य रुगा लाग्दा हेलिकप्टर उपलब्ध हुन्छ, तर जनता मर्न लाग्दा अस्पताल पुग्ने साधन हुँदैन, अस्पतालमा डाक्टर हुँदैनन्। मन्त्रीज्यूहरू, तपाईँहरूका भिडियो र प्रचारले जनता खुसी हुँदैनन्। जनताको घर घरमा मन्त्री पुगेको होइन, सरकारका कारण समस्या समाधान भएको अनुभूति पुग्नुपर्छ। देश नघुम्नुहोस्, देशको समस्या समाधान गर्नुहोस्।
दुई गृहमन्त्री सुदन गुरुङ। बालेनको देश बनाउने टोलीका अर्का सदस्य गृहमन्त्री सुदन गुरुङले त मतदाताले पहिला गरेको बाचा सम्झाउँदा मत फिर्ता लिनु भन्दै जवाब फर्काए। बेला बेला उनले होटलहरूमा गर्ने छड्के अनुगमनदेखि अन्य गतिविधिका कारण स्टन गरेको आरोप लाग्दै आएको छ। जिम्मेवारी लिनुपर्ने बेला संसददेखि अन्य क्षेत्रमा प्रदेश र स्थानीय सरकारलाई दोष लगाउँदै आएका उनले अब स्थानीय सरकार पनि रास्वपाकै हुनुपर्ने बताएका छन्। त्यसका लागि अहिले उनी भोट माग्दै हिँडेका छन्। काम भन्दा पनि आँखामा एकैछिन टिलपिल आँसु झार्न उनी माहिर छन्। आइतबार आफ्नै निर्वाचन क्षेत्र गोर्खा 1मा पुगेका थिए। त्यस क्रममा शहीद लखन गाउँपालिकाका स्थानीयसँगको भेटघाटका क्रममा उनले मत फिर्ता लिन गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिए। त्यहाँ चुनाव अघि गृहमन्त्री गुरुङले ओडामा एउटा ल्याब बनाउने भनेर गरेको बाचा स्थानीयले सम्झाएका थिए। जनतामा महत्वाकांक्षाको भारी बोकाएका दलका मन्त्रीले 4 महिनामा कायापलट गर्न सकिँदैन, भोट फिर्ता लिनु भन्नुपर्ने अवस्था आयो। यसबाटै पुष्टि हुन्छ कि उनीहरू नागरिकप्रति कति जिम्मेवार र उत्तरदायी छन् भन्ने विषय।
त्यसरी मिल्दैन। हामीले गर्ने भनेको तपाईँलाई काम भए पुग्ने होइन र?
एकदम।
होइन? 4 महिनामा फेरि तपाईँले कायापल्ट गर्नु म सक्दैन, सिधै हो। भोट लिएर जानुहोस्।
अधिकार पठाइहाल्यो, कहाँ भोट लिएर जानु? पहिले भन्नु पर्थ्यो नि हजुरले।
होइन, म त भनेको, हेर्नुहोस्, म त प्रश्न मान्छे हो, मैले पहिला पनि भनेकै हो। मैले तपाईँले विश्वास गर्न सक्नु हुँदैन भने मलाई अर्को पालि नजिताउनुहोस्, मलाई तपाईँले 5 वर्षको लागि हेर्नुहोस्, 5 वर्ष मैले काम गर्नुहोस्, अनि भोट नदिनुहोस्। यति त आँट गरेको हो नि त।
3 उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादव। अहिले बजारमा ग्यास अभाव छ। जनताहरू लामो लाइन बसेर पनि ग्यास नपाएको गुनासो गरिरहेका छन्। यता उद्योग मन्त्री यादव भने अनुगमनको स्टन गरिरहेकी छन्। होटेल रेडिसनमा 184वटा ग्यास सिलिन्डर लुकाएर राखिएको अवस्थामा भेटिएको उनको सचिवालयले दावी गर्यो, जहाँ दैनिक 80 ग्यास सिलिन्डर खपत हुन्छन्। आपूर्ति विभागले भने मन्त्रीको सचिवालयको दावी सत्य नरहेको बतायो। उल्टै आफ्नो बारेमा नजिकका मिडियामा समाचार प्रकाशन गरेर प्रचार गर्न लगाउन उनी ठिक्क छन्। 4 अर्थमन्त्री स्वर्णिम वाग्ले। यही सरकारका अर्का एक मन्त्री छन्। उनी सोध्छन्, म जस्तो विज्ञ यहाँ कोही छैन। अर्थ क्षेत्रका विज्ञ कहलिएका डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री बनेपछि ओह्रालो लागेको देशको अर्थतन्त्र सुध्रिन्छ भन्ने आशा धेरैमा थियो, तर प्रत्येक वाक्यमा अङ्ग्रेजी घुसाइहाल्ने उनको कस्तो विज्ञता हो, सामान्य व्यापारीले समेत पत्याउन सकेका छैनन्। सरकार बनेको 4 महिनामा देशको अर्थतन्त्रले अझै लय समाउन सकेको छैन। शेयर बजार निरन्तर ओह्रालो लागिरहेको छ, तर पनि उनले अर्थशास्त्रको सिद्धान्त र तर्क छाट्न छोडेका छैनन्। 5 स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहता।
आफ्नै क्षेत्रको मन्त्रालय सम्हालेकी निशा मेहताले स्वास्थ्य क्षेत्रका समस्या समाधानका लागि ठोस काम गरेको देखिँदैन। पैसा नभएकाले पनि उपचार पाउनुपर्छ र उपचार गर्दा लाइन बस्नु पर्दैन भन्ने सरकार आफ्ना बाचा नै बिर्सिँदै गएको महसुस जनताले गरिरहेका छन्। अहिले काम गर्न नसक्दा सरकारका हरेक मन्त्रीको दोष लगाउने ठाउँ नै प्रदेश र स्थानीय सरकार बनेको छ। स्वास्थ्य संस्थाको अवस्था सुधार र अलपत्र परेका आयोजना सञ्चालन गर्नेतर्फ ध्यान दिनुपर्ने बेला स्थानीय तहका पुराना दलमाथि दोष थुपार्दै आफू भने पानीमाथिको ओभानो बन्न खोजिरहेकी छन्। यति मात्र होइन, उनीहरू अबको निर्वाचनमा रास्वपाको तिनै तहमा सरकार भए मात्र काम गर्न सहज हुने भाष्य निर्माणमा सक्रिय हुन थालेका छन्। साउन 30 गते सिराहाका विभिन्न स्वास्थ्य संस्थाको अनुगमन गर्न पुगेकी मन्त्री मेहताले पार्टीका लागि स्थानीय तहमा भोट मागिन्। त्यस क्रममा जिल्लामा लामो समयदेखि बन्द रहेका अस्पताल कहिलेदेखि सञ्चालन आउँछन् भन्ने प्रश्नमा उनले स्थानीय, प्रदेश र सङ्घीय सरकार एउटै पार्टीको नेतृत्वमा भए मात्र प्रभावकारी समन्वय गरेर अस्पताल सञ्चालन गर्न सकिने जवाब दिइन्।
जसरी तपाईँहरू युवाहरू मिलेर जसरी हैन सङ्घमा जिताउनु भयो, त्यसरी नै हजुरहरूले अब अझ एकचोटि मेहनत गर्नु पर्यो। हाम्रो लोकलमा र प्रदेशमा पनि हाम्रै सरकार चाहियो, जसले गर्दाखेरि तीन लेभलको कोर्डिनेसन हुन्छ।
तपाईको सरकार आएपछि मात्र सम्भव हुन्छ तिनै तहमा।
भने त कोर्डिनेसन कसरी गर्ने सुन्छन् अहिले मान्छेन् हामीले।
होइन, त्यो त हो, तर यो तपाईको सरकार आउनलाई स्थानीय तहमा त्यसपछि मात्र यो हस्पिटल बन्छ।
कति छ अब 6 महिना 9 महिना, त्योभन्दा बढी त छैन नि।
तपाई यो त।
यति मात्र होइन, अन्य कुनै पनि मन्त्रीले देखिने गरी काम गर्न सकेका छैनन्। रास्वपाको यो सरकारमा देखिने र परिणाम दिने गरी काम गरेकी सामान्य प्रशासन मन्त्री प्रतिभा रावल मात्रै हुन्। अरू मन्त्री कहाँ छन्, के गर्दैछन् भन्ने रास्वपालाई पनि सायद पत्तो छैन होला। चुनाव अघि देखाइएका सपना र सत्तामा पुगेपछि देखिएको कार्यशैली बीचको तालमेल अलिकति पनि मिलेको देखिँदैन। ठूला आश्वासन, स्टन्ट र सस्तो लोकप्रियताको भरमा सत्ताको भर्याङ चढेका नयाँ अनुहारहरूले पुरानै प्रवृत्तिको सिको गर्नु लोकतन्त्र र जनअपेक्षामाथिको गम्भीर धोका हो। हिजो सडकमा आफैले बाँडेका सपनाहरू आज मन्त्री पदको सुविधाभोगी खोलभित्र हराएका छन्। नागरिकले ग्यासको लाइन, अस्पतालको शय्या र भत्किएका सडकमा शासकको खोक्रो विज्ञानता वा अङ्ग्रेजी भाषण खोजेका होइनन्, प्रत्यक्ष नतिजा खोजेका हुन्। आफ्ना कमजोरी लुकाउन प्रदेश र स्थानीय तहलाई दोष थुपार्ने वा मत फिर्ता लैजाऊ भन्दै गैर जिम्मेवार र दम्बी बन्ने छुट कुनै पनि मन्त्रीलाई छैन। प्रश्नबाट भागेर र आँसुको नाटक गरेर अब जनताको आक्रोशलाई रोक्न सकिँदैन। त्यसैले प्रश्नबाट भाग्नुभन्दा पनि परिणाम दिने गरी काम गर्नु नै सरकार र मन्त्रीका लागि फाइदाजनक हुने देखिन्छ। यदि नतिजा दिन नसक्ने हो भने मार्ग प्रशस्त गरी क्षमतावान र योग्य पात्रका लागि बाटो खोलिदिनु नै उपयुक्त कदम ठहरिने देखिन्छ।